ब्याङ्कमा खाता खोल्दा के के डकुमेन्ट चाहिन्छ अनि तपाईँ खाता कसरी खोल्ने, खाता खोल्दा मिनिमम ब्यालेन्स कति राख्न पर्छ अनि तपाईको उमेर कति हुन पर्छ लगायत सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। सो भिडियो स्किप नगरी हेर्नुहोला। खाता कसरी खोल्ने? खाता हामीले दुईवटा तरिकाबाट खोल्न सकिनेछ। एउटा तपाईँ कुन ब्याङ्कमा खाता खोल्ने हो त्यो ब्याङ्कको ब्रान्चमा गएर, नजिकको ब्रान्चमा गएर खाता खोल्न सक्नुहुनेछ। त्यस्तै अर्को तपाईँले अनलाइनबाट खाता खोल्न सक्नुहुनेछ। यदि तपाईँ विदेशमा हुनुहुन्छ वा कारणवश तपाईँ ब्याङ्कमा जान सक्नुहुन्न भने तपाईँले अनलाइनबाट पनि खाता खोल्न सक्नुहुनेछ। अनलाइनबाट खोलेको खाता तपाईँले भिडियो केवाइसी गर्न सक्नुहुनेछ वा तपाईँ ब्याङ्कमा गएर केवाइसी गर्न पर्ने हुन्छ। यदि तपाईँले केवाइसी गर्नु भएन भने तपाईँले पैसा त जम्मा गर्न सक्नुहुनेछ तर पैसा निकाल्न सक्नुहुन्न। सो अनलाइनबाट खोलेको खाता तपाईँले केवाइसी गर्नुपर्ने हुन्छ। खाता खोल्दा आवश्यक पर्ने डकुमेन्टहरू तपाईँको ओरिजिनल नागरिकता चाहिन्छ, त्यस्तै राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको लागि दिनुभएको आवेदन पेपर भए पनि हुन्छ। त्यस्तै हालचालै खिचिएको दुईवटा पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि तपाईँ नोमिनी राख्न चाहनुहुन्छ भने तपाईँले इच्छाएको व्यक्ति नोमिनी उहाँको एउटा पासपोर्ट साइजको फोटो र उहाँको नागरिकता चाहिन्छ। सरकारी ब्याङ्क वा अरू कुनै कुनै ब्याङ्कले तपाईँको बिजुली वा खानेपानीको बिल पनि माग्न सक्छ। नम्बर दिनुहोला। तपाईँले पछि मोबाइल ब्याङ्किङहरू युज गर्दा तपाईँलाई ओटिपीहरू आवश्यक पर्छ, त्यसैले आफ्नै नामको सिम राख्नुहोला। त्यस्तै तपाईँलाई 3 पुस्ते विवरण थाहा हुनपर्छ, जस्तै हजुर बुवाको नाम, हजुर आमाको नाम अनि आमाको नाम, बुवाको नाम र हजुरको गरी 3 पुस्ते विवरण फिल गर्न पर्ने हुन्छ। यदि तपाईँले अनलाइनबाट खाता खोल्ने हो भने तपाईँलाई ओरिजिनलको आवश्यक पर्दैन। तपाईँले कुनै पनि पासपोर्ट वा नागरिकता स्क्यान कपी भए तपाईँले सजिलै खाता खोल्न सक्नुहुनेछ। खाता खोल्नको लागि तपाईँ 18 वर्ष पुगेको हुनुपर्नेछ। यदि तपाईँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँले आफ्नो नाबालक जन्मदर्ता चाहिन्छ। त्यस्तै तपाईँको अभिभावकको आमा वा बुबाको नागरिकता चाहिन्छ। त्यस्तै हालचालैको दुईवटा फोटो पासपोर्ट साइजको फोटोकपी चाहिन्छ। खाता खोल्दा तपाईँले प्रायःजसो सबै ब्याङ्कमा फ्रीमा खाता खोल्न सक्नुहुनेछ। कुनै कुनै ब्याङ्कले 100 देखि 500 सम्म चार्ज गर्न सक्छ। खाता खोल्दा मिनिमम ब्यालेन्स ब्याङ्क अनुसार डिफ्रेन्ट हुन्छ। कुनै कुनै ब्याङ्कले मिनिमम ब्यालेन्स जिरो ब्यालेन्समा खाता खोलिदिन्छ भने कुनै कुनै ब्याङ्कले मिनिमम ब्यालेन्स 1000, कुनै कुनै ब्याङ्कले 5000। ब्याङ्क र ब्याङ्कको खाताको प्रकार हेरेर तपाईँले फरक फरक मिनिमम ब्यालेन्स राख्न पर्ने हुन्छ। तपाईँले यसरी सजिलै आफ्नो ब्याङ्क खाता खोल्न सक्नुहुनेछ। I hope तपाईँले बुझ्नुभयो होला। Thank you.